Okay, let's get started. अब हामीले नयाँ च्याप्टर चाहिँ स्टार्ट गर्दैछौँ हामीले कम्प्युटरको, that is communication and network टेक्नोलोजिजहरू है। फर्स्ट थिङ्स फर्स्ट, हामीले यो च्याप्टरमा पढ्नुपर्ने कुरा भनेको के हो भन्दा हाम्रो कसरी कम्युनिकेसन भइरहेको हुन्छ। मेन तिम्रो जुन कन्टेन्ट छ यसमा सबै कन्टेन्टले केसमा फोकस गरेको छ भन्दा तिमीले डाटालाई सेन्ड गर्ने, कम्युनिकेसन भनेको के हो, डाटा सेन्ड गर्ने एन्ड रिसिभ गर्ने हो। त्यो चाहिँ इन्टरनेटमा कसरी त्यो डाटा सेन्ड एन्ड रिसिभ भइरहेको हुन्छ अनि त्यसको लागि के रुल्स एन्ड रेगुलेसन्सहरू हामीले सेटअप गरेको हुन्छौँ। एन्ड then after तिमीले के हुन्छ भन्दा जस्तै तिमीले इमेल तिमीहरूले दुईवटा युज गर्न सक्छौ, एउटा याहुको गर्न सक्छौ, एउटा गुगलको गर्न सक्छौ हो।
हो दाइ।
तर तिमीहरूको के हुन्छ त, याहुदेखि गुगलकोमा पनि पठाउन मिल्छ, गुगलकोदेखि याहुमा पनि पठाउन मिल्छ भन्ने त्यो कुरा कसरी भइरहेछ, त्यो कुरा कसरी सम्भव छ भन्ने कुरा हामीले त्योमा कसरी हामीले डाटा सेन्ड एन्ड रिसिभ गर्न सकिरहेछौँ। हुन चाहिँ डिफ्रेन्ट प्लेटफर्म हो, याहु डिफ्रेन्ट प्लेटफर्म भयो, जिमेल डिफ्रेन्ट प्लेटफर्म भयो, तर हामीले सेन्ड गर्न सकिरहेको छौँ हो। त्यो कुरा चाहिँ कसरी भइरहेको छ अनि हामीले के कुरामा केही न केही कुरामा त पक्कै अग्रिमेन्ट गरेको होला है। अब अर्को एक्सप्लेनेसन चाहिँ अब यहाँनिर चाहिँ प्रोटोकलको डेफिनेसन तिमीहरूलाई आउँछ, what is protocol भनेर आउँछ क्वेसन, तिमीहरूले लेख्न सक्न पर्यो। प्रोटोकल भनेको चाहिँ this is set of rules for successfully sending and receiving data. Sending and receiving data slash message हुन सक्छ, across internet पनि लेखिदिएँ मैले।
दाइ, यसको नि फ्ल्यास कार्ड बनाउने।
Across internet, यस, यसको पनि बनाउनु पर्यो किनकि यो थ्योरिटिकल च्याप्टर हो।
Yes.
Okay, what is protocol भनेपछि के भयो त, सेट अफ रुल्स हो है, रुल्स एन्ड रेगुलेसनको सेट हो। त्यसले के हुन्छ त, तिम्रो डाटालाई अरू मेसेजलाई चाहिँ सेन्ड गर्ने र रिसिभ चाहिँ सक्सेसफुल्ली गराउन सक्ने एउटा सेट अफ रुल्स भनेको के हो त, प्रोटोकल हो है। अब मैले हाम्रो टाइम लस नहोस् भनेर मैले केही कुराको एन्सर पहिले नै लेखिरहेको छु, त्यो पनि हेर्ने यहाँ। Explain why protocol is necessary for communication between computers. कम्प्युटर्सको बिचमा कम्युनिकेसन हुनको लागि चाहिँ प्रोटोकल किन नेसेसरी छ भनेर चाहिँ भन भन्छ है। अब प्रोटोकलको इम्पोर्टेन्स चाहिँ यहाँनिर आयो, नेसेसिटी अर इम्पोर्टेन्स चाहिँ हामीले यहाँनिर पढ्छौँ। के भयो त, पहिलो कुरा त एउटा स्ट्यान्डर्ड प्रोभाइड गर्छ सक्सेसफुल्ली डाटालाई ट्रान्समिट गर्नको लागि है। Provide the set of standard for transmission of data. Standard हुन्छ मतलब सबैले फिक्स्ड रुल्सलाई चाहिँ फलो गर्नु पर्यो, चाहे त्यो जुनसुकै मान्छेले पठाइरहेको होस्, जुनसुकै अर्गनाइजेसनले पठाइरहेको होस्, एउटा फिक्स स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड चाहिँ फलो गर्नु पर्यो। तब मात्र के हुन्छ त, डाटा सक्सेसफुल्ली सेन्ड पनि हुन्छ एन्ड रिसिभ पनि हुन्छ। त्यो स्ट्यान्डर्ड चाहिँ सेट गर्ने काम कसको हो त, प्रोटोकलको काम हो। Likewise provide accepted set of rules for transmitting and receiving data. Rules भनेको पनि त्यही भइहाल्यो, एउटै कुरा भयो। रुल्स र स्ट्यान्डर्डमा स्ट्यान्डर्ड सेट गर्छ, एउटा रुल्सहरू हुन्छ, सेट अफ रुल्स एउटै कुरा जस्तै भयो है। अब enables communication between different platforms, यो चाहिँ मैले फर्स्टमै एक्सप्लेन गरेको थिएँ। जस्तै तिमीले याहुबाट जिमेलमा पठाउन सक्छौ इमेल, जिमेलबाट याहुको प्लेटफर्ममा पनि पठाउन सक्छौ। यो सबै कसको हेल्पले भइरहेको छ त, प्रोटोकल। हामीले एउटा फिक्स सेट अफ रुल्सहरूलाई चाहिँ फलो गर्यो भने हामीले डिफ्रेन्ट प्लेटफर्ममा पनि के गर्न सक्छौँ त, डाटालाई सेन्ड एन्ड रिसिभ गर्न सक्छौँ। Any problem
No problem.
protocol related? केही प्रब्लम छैन है। अब हाम्रो डिफ्रेन्ट प्रोटोकल्सहरू हुन्छ र तिनीहरूको पर्पज पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। जो हाम्रो धेरै टाइप अफ प्रोटोकल्सहरू हुन्छ, डिफ्रेन्ट टाइप्स अफ प्रोटोकल्सहरू हुन्छ। मैले सम कमन प्रोटोकल जो चाहिँ हाम्रो फ्रम इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट छ, त्यो कमन प्रोटोकल्सहरू चाहिँ यहाँ लेखाएको छु। अब फर्स्टमा POP 3/4 post office protocol भयो। 3/4 भनेको भर्जन 3 भर्जन 4 है। भर्जन 3 पहिलेको, भर्जन 4 न्यू भर्जन भनेको पोस्ट अफिस प्रोटोकल भयो। पोस्ट अफिस प्रोटोकलको काम चाहिँ के हो भने downloads email from the server. सर्भरदेखि हामीले इमेल डाउनलोड गर्नु पर्यो भने POP 3/4 भन्ने प्रोटोकल चाहिँ युज गर्दो रहेछौँ। यसको पर्पज पनि थाहा हुनुपर्छ, नाम पनि थाहा हुनुपर्छ तिमीहरूलाई है, सरी फुल फर्म पनि थाहा हुनुपर्छ। सबै प्रोटोकल चाहिँ मैले लेखाएको जति नोट्समा लेखाएको सब इम्पोर्टेन्ट छ। आफ्टर that HTTP, हजुर
3/4 चाहिँ नाम के पार्ट हो?
हजुर, 3/4 भनेको चाहिँ त्यो नामकै पार्ट हो, तिमीहरूले पुरै लेख्नुपर्छ। पोस्ट अफिस प्रोटोकल भनेको फुल फर्म भयो, त्यस पछाडि त्यो भर्जन 3 स्ल्यास भर्जन 4 चाहिँ लेख्न पर्दैन, पिओपी पोस्ट अफिस प्रोटोकल मात्रै लेखे भयो। ओके,
ए ओके, दुवै भर्जन चाहिँ एउटै छ।
3/4 भनेको भर्जन एउटा, पहिलेको भर्जन 3 भयो, न्युएस्ट भर्जन 4 भयो, त्यस्तै कुरा भयो है।
ओके।
आफ्टर that तिम्रो अर्को प्रोटोकल छ hypertext transfer protocol, that is HTTP। यो के, यसको काम चाहिँ के हो त? Responsible for correct transfer of hypertext files। Hypertext फाइललाई चाहिँ करेक्टली ट्रान्सफर भएको छ कि छैन भन्ने कुरा कुन प्रोटोकल रेस्पोन्सिबल हुन्छ भन्दा hypertext transfer protocol HTTP। Okay, next one.
Hypertext के हो?
हजुर?
हाइपरटेक्स्ट भने?
हाइपरटेक्स्ट फाइल भनेको हामीले जुन लेख्छौँ नि HTML, थाहा छ नि HTML को फाइल हो, त्यो फर्मेटमा। रुक, म तिमीहरूलाई यहाँनिर देखाउँछु हाइपरटेक्स्ट फाइल। तिमीहरूलाई HTML file त थाहा छ हो?
त्यो चाहिँ थाहा।
HTML file त थाहा छ। मैले त्यसकै इमेज तान्न लागेको। हाइपरटेक्स्ट फाइल भनेकै त्यही हो। रुक है, त्यो सबै के हुन्छ, वेबसाइट्सहरूको हाइपरटेक्स्ट फाइल हुन्छ, हामीलाई थाहा छ है। मैले तिमीहरूलाई इक्जाम्पल देखाउनलाई इमेज डाउनलोड गरेको थिएँ। अब छ्या, फेरि यही हुन्छ त, मलाई मन पर्दैन, कता कता हराउँछ। अरू तिमीले के गर्न सक्छौ भने हाम्रो यहाँ भ्यू HTML file भन्ने हुन्छ क्या, यो हाम्रो जुनसुकै सर्टकट, रुक है, भ्यू HTML। तिमीले सबले ल्यापटप गरिरहेछौ नि, ल्यापटप चलाइरहेछौ?
Yes, sir.
Comma control U press गर त।
केमा?
वेब ब्राउजरमा गएर।
Control you.
अँ।
गो, आयो।
हो, जुन त्यो कन्ट्रोल you press गर्दाखेरि तिम्रो फाइल आउँछ नि, हो त्यो सबै हाइपरटेक्स्ट फाइल हो।
ए, यसको काम चाहिँ के हो तर?
मेन हेर, तिम्रो अगाडि देखिरहेको छ नि, त्यो भनेको फ्रन्ट एन्डमा भयो होइन सबै कुरा। अनि ब्याक एन्डमा चाहिँ मेन तिम्रो कोड जुन रन भइरहेछ अनि जुन कुरा तिमीले देखिरहेछौ नि, हो त्यो एक्चुअल कोडिङ भनेको चाहिँ त्यो हो क्या। हाइपरटेक्स्ट फाइललाई के गर्छ त, तिम्रो ब्राउजर जस्तै गुगलले, अहिले तिमीले क्रोम युज गरिरहेको छौ सरी, क्रोमले के गर्छ त, त्यो हाइपरटेक्स्ट फाइललाई चाहिँ इन्टरप्रेट गरिदिन्छ। बुझ्यौ होइन, कुरा बुझ्दैछौ नि?
ए, अनि त्यो हामीले जे देखिरहेको छ त्यो चाहिँ हाइपरटेक्स्ट।
हो, त्यो चाहिँ एक्चुअलीमा पछाडिको जुन अहिले कन्ट्रोल you गर्दछ त्यो हो फाइल है, हाइपरटेक्स्ट फाइल। अनि त्यसलाई कसले इन्टरप्रेट गरिरहेको छ त? तिम्रो ब्राउजरले, क्रोमले। जस्तै तिमीले मानौ दराजको के अरे, दराजको वेबसाइट खोल्यो होइन, दराजको वेबसाइट खोलेपछि के हुन्छ तिम्रो दराजको त्यो अहिले हामीले हेर्छौँ त्यो दराज के हुन्छ, त्यो दराजको जुन त्यो हाइपरटेक्स्ट फाइल हुन्छ एउटा सर्भरमा चाहिँ के हुन्छ त, सर्भरमा चाहिँ स्टोर भएर बसेको हुन्छ। अब तिमीले जब दराजको कुनै एउटा वेब पेज रिक्वेस्ट गर्यो भने के हुन्छ भने त्यो डिएनएसले चाहिँ तिम्रो सबै तिमीले हानेको युआरएलमा चाहिँ चेक गर्छ डोमेन नेम। त्यो डोमेन नेम चेक गरिसकेपछि तिमीलाई त्यहाँबाट सेन्ड गरिदिन्छ। अब म्याच भयो, तिमीले खोजेको कुराहरू त्यो म्याच भयो भने पछाडि त्यो सर्भरले चाहिँ तिम्रो ब्राउजरमा सेन्ड गरिदिन्छ, that is Chrome. अनि क्रोमले के गर्छ, त्यो फाइललाई चाहिँ इन्टरप्रेट गरेर तिम्रो अगाडि जुन त्यो हराभरा त्यो निला रङ्गिन देखिरहेको हुन्छ नि, त्यो सब काम तिम्रो यो ब्राउजरको कमाल हो, बुझ्यौ? हो। अब यो सेम एक्ज्याक्ट क्वेसन अहिले तिमीले जुन अहिले मैले तिमीहरूलाई एक्सप्लेन गरेँ, यो क्वेसन चाहिँ तिमीहरूले एन्सर गर्नुपर्ने हुन्छ। त्यो हामीले आज पढ्छौँ पछाडि, नआत्यौ। तर हाइपरटेक्स्ट फाइल भनेको तिमीहरूलाई थाहा छ, HTML फर्मेटमा जुन लेखेको फाइल हुन्छ that is hypertext file. .html वाला फाइल जति सबै के हो, हाइपरटेक्स्ट फाइल। ओके, क्लियर सबैजना? यस, यस्तै यस्तै क्वेसन सोधेपछि मजा आउँछ मलाई भन्न पनि, तिमीहरूलाई पनि मजा आउँछ, बोर लाग्दैन। थ्योरी च्याप्टर भनेको यस्तै हो। ल, let's move forward. अब sorry, file transfer protocol FTP भयो। त्यसको पर्पज चाहिँ के हो भन्दा responsible for transmission of file from one computer to another computer। एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा चाहिँ फाइल ट्रान्सफर गर्दाखेरि जे कुरा रेस्पोन्सिबल हुन्छ that is file transfer protocol। जस्तै इक्जाम्पलको लागि हाम्रो के हुनसक्छ त, जस्तै हामीले थ्रु हामीले वाट्सएप पठाइरहेको छौँ भने एउटा कम्प्युटरदेखि अर्को कम्प्युटर वाट्सएपमा पठाइरहेको छौँ भने त्यति बेला के रेस्पोन्सिबल हुन्छ त फाइल्सहरू, जस्तै हामीले इमेजेस होला, भिडियोजहरू होला, सबै कुराहरू पठाउँदाखेरि कुन चाहिँ प्रोटोकल रेस्पोन्सिबल हुँदो रहेछ त? फाइल ट्रान्सफर प्रोटोकल रेस्पोन्सिबल हुँदो रहेछ। My bad, my bad. Okay, SMTP, simple mail transfer protocol है। सिम्पल मेल ट्रान्सफर प्रोटोकल भने पछाडि सेम पोपको जुन काम थियो यसको काम पनि त्यही भयो। रेस्पोन्स, ओ सरी, ठ्याक्कै पपको चाहिँ उल्टो काम भयो। पपको भनेको के थियो त? Receiving email from the server थियो, सर्भरदेखि रिसिभ गर्नुपर्ने थियो। सिम्पल मेल ट्रान्सफर छ, यसको ट्रान्सफर भनेपछि ट्रान्सफर गर्ने हुनु पर्यो। पर्पज के भयो त? Responsible for sending emails, mail send गर्ने एउटा मात्र।
डाउनलोडिङ थियो होइन र?
हजुर?
डाउनलोडिङ थियो होइन र माथि त?
यस, ठ्याक्कै उल्टो। पप 3/4 भनेको चाहिँ डाउनलोड गर्ने, SMTP भनेको चाहिँ सेन्ड गर्ने, ठ्याक्कै उल्टो के।
ए, डाउनलोड भनेको चाहिँ रिसिभ गरे जस्तै।
यस, रिसिभ, यो रिसिभिङ है। यो डाउनलोड अथवा रिसिभ लेख्दा पनि हुन्छ यहाँ, तिमीहरूले बुझ्दैनौ भने मैले यहाँनिर रिसिभ्स भनेर पनि लेखिदिएँ, इमेल्स हाम्रो के अरे कम्प्युटरमा हामीले जुन पनि इमेल पठाएको हुन्छ नि, हाम्रो जस्तै कुनै अब युनिभर्सिटीले इमेल पठाउला, हाम्रो कलेजले इमेल पठाउला, अनि हामीले रिसिभ गरिरहेछौँ। अब त्यति बेलामा के के युज भएको हुनसक्छ त? पिओपी युज भएको हुनसक्छ अर तिम्रो अब अर्को आउँछ रुक। अनि पठाउँदा चाहिँ एसएमटिपी युज भएको हुन्छ, यो कुरा चाहिँ बुझ। पठाउँदा चाहिँ एसएमटिपी र अर्को एउटा कुरा पनि युज भएको हुन्छ, त्यो पछि हामीले अहिले पढ्दै जाँदा त्यो थाहा पाउँछौँ। एसएमटिपीले के गर्छ? इमेल सेन्ड गर्ने एउटा मात्रै प्रोटोकल हो, that is SMTP. बुझेको हो?
यस दाइ।
Yes. After that IMAP, internet mail access protocol हो। यो चाहिँ के हो त? सेम एज पप। तिमीहरूले इक्जाममा लेख्ने बेलामा चाहिँ यो लेख्ने होइन है, मैले यो तिमीहरूलाई बुझाउनको लागि लेखेको हो। सेम एज पप भनेर जुन लेखेको छु यो बुझाउनको लागि लेखेको हो। तिमीहरूले इक्जाममा लेख्ने एन्सर चाहिँ के हो? Receiving emails from server. Pub जस्तै हो है, पप जस्तै हो, इमेल रिसिभ गर्छ सर्भरबाट, तर इक्जाममा चाहिँ यो सेम एज पप भनेर लेख्ने होइन, यो पछाडिको एन्सर लेख्ने हो। All right,
okay दाइ।
कुरा क्लियर छ नि यहाँसम्म सबैजनाको? सुप्रीति बहिनी, क्रिस भाइ च्याटमा लेख्दा हुन्छ, अरू बोल्दा पनि भयो, क्लियर छ सुप्रीति बहिनी? यस। नेक्स्ट भनेको bit torrent, that is bit torrent भनेको चाहिँ बिट टोरेन्ट प्रोटोकलमा चाहिँ युज हुन्छ। सरी, बिट टोरेन्ट भन्ने प्रोटोकल जुन छ त्यो चाहिँ हाम्रो पियर टु पियर फाइल सेयरिङमा चाहिँ युज हुन्छ। अब यसको चाहिँ पछाडि हाम्रो फुल फर्म छैन, त्यही भएर मैले लेखेन। ओके,
फुल फर्म छैन
बिट टोरेन्टको।
ए ओके।
बिट टोरेन्टको मैले फुल फर्म के लेखेन। बिट टोरेन्ट भयो file to peer to peer file sharing भन्ने हुन्छ, त्यो पनि हामीले पछाडि पढ्छौँ है। पियर टु पियर फाइल सेयरिङमा के युज हुन्छ त? बिट टोरेन्ट प्रोटोकल चाहिँ युज हुन्छ। राइट, पियर टु पियर भनेको एउटा कम्प्युटरदेखि अर्को कम्प्युटर जस्तै सोच, जहाँ चाहिँ के भन्छ कम्प्युटरको चाहिँ एउटा ग्रुप हुन्छ, त्यो ग्रुपमा चाहिँ कम्प्युटरदेखि कम्प्युटरमा, कम्प्युटरदेखि कम्प्युटरमा, कम्प्युटरदेखि कम्प्युटरमा चाहिँ फाइल सेयरिङ भइरहेको हुन्छ। एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ कि त्यहाँ हाम्रो केसको कम्युनिटी जस्तै सोच, कम्प्युटर कम्प्युटर कम्प्युटरको कम्युनिटी क्रिएट हुन्छ। अनि त्यसमा चाहिँ फाइल सेयर गर्नको लागि हामीले युज गर्ने प्रोटोकल भनेको बिट टोरेन्ट प्रोटोकल हो। All right,
यस।
र क्लियर छ। Let's move further. Okay, अब हामीले यति कमन प्रोटोकल्सहरू पढिसकेपछि है, कमन प्रोटोकल्सहरू पढिसकेपछि अब हामीले एउटा नयाँ टर्म पढ्छौँ है, नयाँ कुरा पढ्छौँ। त्यो भनेको टिसिपी आइपी है, टिसिपी आइपी प्रोटोकल सुट है। आइपी भनेको के हो त? इन्टरनेट प्रोटोकल भनेको के हो? सेट अफ रुल्स हो, सेट अफ रुल्स हो कि होइन? आइपी भनेको भर्खर हामीले अगाडि पढेको what is protocol भने पछाडि set of rules for successfully receiving and sending data across internet. Okay,
yes.
Yes. अनि सुट भनेको हामीलाई थाहा छ, एसयुआइटी सुट भनेको चाहिँ कलेक्सन हुन्छ। अब जुन हाम्रो प्रोटोकल्सहरूको कलेक्सन छ नि, प्रोटोकल्सहरूको कलेक्सन, रुल्सहरूको कलेक्सन भनेको प्रोटोकल हो। प्रोटोकल्सहरूको पनि कलेक्सनलाई हामीले के नाम दिएको छ त? टिसिपी आइपी प्रोटोकल सुट है, टिसिपी आइपी प्रोटोकल सुट। अब हेर, टिसिपी आइपी प्रोटोकल सुट भनेको चाहिँ लेयर्ड स्ट्रक्चर चाहिँ हो है। टिसिपी आइपी प्रोटोकल भनेको के हो त? लेयर्ड स्ट्रक्चर हो, जहाँ चाहिँ के हुन्छ त? फोर डिफ्रेन्ट लेयर्सहरू हुन्छ for successfully sending and receiving data. डाटालाई receive गर्नको लागि र सेन्ड गर्नको लागि चाहिँ तिम्रो इन्टरनेट हामीले अहिले रियल मोमेन्टमा युज भइरहेको भनेको चाहिँ टिसिपी आइपी प्रोटोकल सुट हो, जहाँ चाहिँ टन्नै प्रोटोकल्सहरू युज भइरहेको छन् र त्यसलाई हामीले एउटा पेरेन्ट नेम दिएको छौँ, that is TCP IP protocol suite है। एउटा मात्रै प्रोटोकल हामीले अगाडि पढेको कमन प्रोटोकल मात्रै युज भएको छैन। यहाँ के छ त? एउटा लेयर छ, त्यो लेयरभित्र डिफ्रेन्ट प्रोटोकल्सहरू छन्। कुरा बुझ है, एउटा लेयर छ, त्यो लेयरभित्र डिफ्रेन्ट प्रोटोकल्सहरू छन् र त्यो प्रोटोकल्स र त्यो लेयरको चाहिँ डिफ्रेन्ट फङ्सन छ। फेरि अब के हुन्छ, हाम्रो चारवटा लेयर्स छ टिसिपी आइपी प्रोटोकल सुटभित्र, चारवटा लेयर्स छ। लेयर्सभित्र there are number of protocols. यति कुरा चाहिँ बुझ। प्रोटोकल्स भनेको सानो टर्म हो है, त्यो प्रोटोकल मिलेर चाहिँ लेयर बनेको हुन्छ। अनि त्यो सबै लेयर्स मिलेर हामीले त्यो सबै लेयर्सहरूलाई एउटा नाम दिएको छौँ, that is TCP IP protocol suite. बुझ्यो? टिसिपी आइपी प्रोटोकल सुट भनेको के हो? Yes or no? Yes or no?
भाइ, तर तपाईँले त्यो सेट अफ रुल्स त आइपीमा लेखिदिनु भएको छ।
यस, इन्टरनेट प्रोटोकल हो।
प्रोटोकलमा चाहिँ सेट अफ रुल्स लिन पर्ने होइन?
इन्टरनेट प्रोटोकल र प्रोटोकल भनेको एउटै हो के, बुझ्यो होइन? यहाँनिर हेर त, यो
अनि किन प्रोटोकल लेख्नु भएको त?
अगाडि
आइपी के भन्छ, टिसिपी स्ल्यास आइपी प्रोटोकल चाहिँ किन लेख्नु भएको थियो त्यसो भए?
ए, यो चाहिँ नाम भयो। हाम्रो यो चारवटा लेयर्सहरू छ नि, यो चारवटा लेयरभित्र धेरै प्रोटोकल्सहरू छन् यो, र यो सबै चारवटा लेयर्सभित्रको हामीले प्रोटोकल र यो लेयरलाई सँगै भन्नुपर्दा चाहिँ हामीले के भन्छौँ? TCP slash IP protocol, protocol suite पनि भन्छौँ लास्टमा। मैले तिमीले भन्न तिम्रो मैले कन्फ्युजन क्लियर गरेँ कि गरेन है?
तिम्रो क्वेसन मलाई एकपल्ट भन, म त्यसपछि तिम्रो मैले बुझे अनुसारको म तिमीलाई रिप्लाई दिन्छु।
ए, त्यो के भन्छ, तपाईँले नाम चाहिँ TCP/IP भन्नुभयो अनि प्रोटोकल चाहिँ सेट अफ रुल्स भन्नुभयो। अनि तपाईँले चाहिँ त्यो सेट अफ रुल्स चाहिँ त्यो नाममा राखिदिनु भएको छ, त्यसैले प्रोटोकलमा राख्ने होइन भनेर मात्रै सोधेँ। ठिकै छ दाइ।
ए, यो प्रोटोकलमा हुनुपर्ने भनेको यो यस्तो भयो, यो यस्तो हो क्या बहिनी, सुन, मैले इन्टरनेट प्रोटोकलमा चाहिँ किन लेखेँ भने यो अगाडि इन्टरनेट प्रोटोकल अगाडि नै आइसक्यो, यो प्रोटोकल सुट भयो कि पछाडिको चाहिँ यो सुट भनेर यो कलेक्सन भनेर प्रोटोकल सुट भनेर पछाडि लेखेको।
अँ अँ। ए।
यसलाई चाहिँ एज इक्जाम्पल हामीले कसरी बुझ्न सक्छौँ भन्दा, है, एउटा रियल लाइफ इक्जाम्पल के हुनसक्छ यसको, जस्तै रेड कलर। यस हामीले रेड मात्रै लेख्दा पनि हुन्थ्यो, पछाडि रेड कलर लेख्छौँ नि, किन? कलर हो भन्ने बुझाउनको लागि। त्यस्तै TCP/IP भन्ने चाहिँ नाम हो, तर प्रोटोकल सुट हो है, यो TCP/IP भनेको प्रोटोकल सुट हो है भन्नुको लागि चाहिँ हामीले के लेख्यौँ त? फेरि प्रोटोकल सुट लेख्यो। कुरा त एउटै हो नि, कलर हो, कलरभित्र पनि कलरको नाम चाहिँ के हो त? रेड हो। त्यस्तै प्रोटोकल सुट हो, तर प्रोटोकल सुटलाई हामीले नाम चाहिँ के दिएको छौँ? TCP/IP।
ए, ओके ओके।
अनि प्रोटोकल भन्ने अब TCP/IP भनेको सेट अफ रुल्स भइहाल्यो, इन्टरनेट प्रोटोकल, प्रोटोकल पनि त्यही त हो, तर यो नाम चाहिँ धेरै भयो कि, त्यति मात्रै हो। कुरा चाहिँ बुझ्यौ, त्यतिमा बुझ्दा भयो है। अनि सुट भनेको मैले एउटा एउटा मिनिङ किन लेखेँ भन्दा सुट भनेको कलेक्सन हो।
बुझ्यो बुझ्यो।
यस एभ्रिवान क्लियर छ यहाँनिर?
यस। यस दाइ।
ओके, क्लियर छ। अब हेर, हाम्रो डाटा चाहिँ खासमा तिमीले कुनै पनि एउटा इन्टरनेटमा म्यासेज पठायो भने पछाडि कसरी चाहिँ जाँदो रहेछ भन्ने कुरा चाहिँ बुझ है। जस्तै हेर, फर्स्टमा चाहिँ के हुन्छ भने है, तिमीले के के हुँदो रहेछ, म एउटा इक्जाम्पलको लागि के दिन्छु भने तिमीलाई, हामीले यदि ब्राउजरमा चाहिँ सर्च गर्यो है, तिमीले कुनै कुरा सर्च गर्यो, मानौ एउटा पेनको लागि सर्च गर्यो भने त्यो पेनको इन्फर्मेसन कसरी चाहिँ आइपुग्छ भने हेर, त्यो पेनको इन्फर्मेसन चाहिँ तिमीले कुनै एउटा वेबसाइटको लागि दराजमा पेन भनेर सर्च गर्यो भने पछाडि फर्स्टमा त्यो सर्च तिम्रो एप्लिकेसन लेयरमा जान्छ है। एप्लिकेसन लेयरमा गएर चाहिँ त्यहाँ ब्रेकडाउन हुन्छ, ब्रेकडाउन हुन्छ। त्यो तिम्रो पुरै जुन सर्च गरेको URL हो त्यो URL चाहिँ ब्रेकडाउन हुन्छ। पहिले पहिले हामीले पुरै URL नै टाइप गर्न पर्थ्यो, अहिले म त्यो इक्जाम्पल पनि देखाउँछु। तर अहिले चाहिँ हामीले पेन मात्रै लेख्यो भने URL automatically type भएर आउँछ कि नै? तिमीले जस्तै सर्च गर त, मैले तिमीहरूलाई यहीँनिर देखाउन त सक्थेँ, देखाएकै राम्रो हो। रुक है, म तिमीहरूलाई PEN pain भनेर सर्च गर्छु, हेर है के हुन्छ भनेर त। मैले यहाँनिर पेन सर्च गरेँ, मेरो ब्राउजर सेयर भइरहेको नि तिमीहरूलाई?
भइरहेछ।
हेर, मैले पेन सर्च गरेँ, तर एक्ज्याक्ट सर्च चाहिँ के भइरहेछ हेर त, यो पुरै कुरा सर्च भइरहेको क्या यो हेर।
पुरै कुरा।
यो माथि हेर न, मैले हेर, म फेरि अर्को न्यू ट्याबमा हेर है, मैले PEN pain लेखेँ होइन, मैले खासमा हेर त URL भन्ने ठाउँमा पेन लेखेको छु, तर हेर यहाँ कसरी चेन्ज भयो।
अँ अँ, त्यो।
मैले खासमा लेखेको त पेन मात्रै हो नि, अगेन हेर, कमान्ड ए PN pain,
हो।
मैले लेखेको पेन मात्रै हो। तर हाम्रो ब्राउजर चाहिँ यति एडभान्स भइसक्यो कि अब पहिले पहिले हामीले के हुन्थ्यो भने जस्तै अब मैले अझै एउटा अझ अब म तिमीहरूलाई झन् क्लियर हुने गरी हेर, फेसबुक मात्रै लेखेँ मैले, हेर त फेसबुक मात्रै लेखेँ नि मैले, त्यही पनि यसले अहिले फेसबुक भेटाइरहेछ। पहिले पहिले के गर्नु पर्थ्यो थाहा तिमीहरूलाई? facebook.com, यो अझ पछिको भयो, फर्स्टमा WW dot dot अनि स्ल्यास स्ल्यास के गर्नुपर्ने भने ठिक छ भने फर्स्टमा चाहिँ यस्तो पहिले चाहिँ यस्तो गर्नु पर्थ्यो यदि भेटाउनको लागि चाहिँ। अहिले के हुन्छ, फेसबुक मात्रै लेख्यो भने तिम्रो ब्राउजरले भेटाइदिन्छ। यति एडभान्स भइसक्यो कि हाम्रो ब्राउजर, त्यही भएर हामीले यस्तो पहिले पहिले यस्तो टाइपै गर्नु पर्दैन भने यो कुरामा चाहिँ पुऱ्याइदिन्छ कि अटोमेटिकली यो लेखिदिन्छ। खासमा हुनुपर्ने यो त्यो एड्रेस हेर त, यो हो खासमा फेसबुकको एड्रेस, जुन URL हो नि फेसबुकको, यो हो फेसबुकको URL है। अब यो कुरा खासमा सर्च गर्नुपर्ने यो थियो तिमीले, तर हामीले अहिले गर्दैनौँ, हामी धेरै एडभान्स भइसक्यो हाम्रो ब्राउजर, that's why. अब मैले स्टप गरेँ सेयरिङ। अब मैले तिमीहरूलाई भन्न खोजेको कुरा चाहिँ के हो त्यतातिर लाग्छु है। अलिकति टाइम लस भए पनि म ठिकै छ। ल, हाम्रो मेन सेयर भयो मेन कुरा।
यस।
यस, ओके। र अब के हुन्छ, त्यो URL तिमीले हामीले त्यहाँ राखिसक्यो। अब मैले तिमीलाई URL पनि देखाइसकेँ कस्तो URL भन्ने कुरा। त्यो URL चाहिँ हामीले त्यहाँ राखेपछि के हुन्छ हेर त, फर्स्टमा एप्लिकेसन लेयरमा जान्छ, त्यो ब्रेकडाउन हुन्छ है, यो ब्रेकडाउन हुन्छ एप्लिकेसन लेयरमा। अनि त्यस पछाडि फेरि ट्रान्सपोर्ट लेयरमा जान्छ, अनि इन्टरनेट लेयरमा जान्छ, यहाँ पनि ब्रेकडाउन हुन्छ, यहाँ पनि ब्रेकडाउन हुन्छ, अनि डाटा लिङ्क लेयरमा जान्छ, अनि ब्रेकडाउन हुन्छ है। यो भयो तिमीले, यो भयो के हुन्छ त तिम्रो यो जब तिमीले उताबाट के भयो सेन्ड, हामीले रिक्वेस्ट सेन्ड गर्यो है, रिक्वेस्ट सेन्ड गर्यो, अब डाटा लिङ्क लेयरसम्म पुगिसक्यो। अब डाटा लिङ्क लेयरसम्म पुग्दा के हुन्छ भने तिम्रो रिजल्ट चाहिँ आइसक्छ है, रिजल्ट आइसक्छ। रिजल्ट आइसकेपछि के हुन्छ भन त, यो भनेको तिमीले फर्स्टमा रिक्वेस्ट पठायो है, सुन, सेन्डिङ भनेको रिक्वेस्ट पठायो, अनि डाटा लिङ्क लेयरमा जाँदासम्म तिम्रो रिजल्ट भेटिसक्यो। अब तिम्रो रिजल्ट के गर्छ त, अनि फेरि डाटा लिङ्क लेयरदेखि फेरि हेर, डाटा लिङ्क लेयरदेखि अब डाटा लिङ्क लेयरदेखि इन्टरनेट लेयरमा पठाइदिन्छ, नेटवर्क लेयरमा, त्यस पछाडि ट्रान्सपोर्ट लेयरमा पठाइदिन्छ, त्यसपछि एप्लिकेसन लेयरमा चाहिँ पठाइदिन्छ, के एचटिएमएल फर्मेटमा पठाइदिन्छ तिम्रो रिजल्ट। अनि एप्लिकेसन लेयरमा आएर यो एप्लिकेसन लेयरमा भनेको तिम्रो के हुन्छ, ब्राउजर हुन्छ। त्यो ब्राउजरले चाहिँ इन्टरप्रेट गरेर तिमीलाई वेब पेज देखाइदिन्छ अगाडि सर्लाङ्गै। बुझ्यो कुरा?
बुझ्यो, बुझ्न चाहिँ।
बुझ्यो है। के हुन्छ भने चारवटै लेयरमा जानुपर्छ। पहिले एप्लिकेसन लेयरदेखि डाटा लिङ्क लेयरमा जान्छ, त्यहाँसम्म जाँदासम्म तिम्रो रिजल्ट फाइन्ड आउट हुन्छ। रिजल्ट फाइन्ड आउट भइसकेपछि के हुन्छ तिम्रो, रिजल्ट फाइन्ड आउट भइसकेपछि के हुन्छ तिम्रो, त्यहाँदेखि के हुन्छ त अब रिजल्टलाई चाहिँ फेरि इन्टरनेट लेयरमा पठाइदिन्छ, इन्टरनेट लेयरदेखि ट्रान्सपोर्ट, फेरि फर्केर एप्लिकेसन लेयरमा तिम्रो रिजल्ट आउँछ। अनि त्यहाँ चाहिँ तिम्रो के गरिदिन्छ, ब्राउजरले इन्टरप्रेट गरिदिन्छ। अनि तिमीले अगाडि दराज अथवा अलिबाबा, एमाजोन त्योवाला वेबसाइट्सहरू चाहिँ देख्छ है। त्यही हो। तर जानु चाहिँ के पर्दो रहेछ, चारवटै लेयरसम्म ट्वाइस प्रोसेस हुँदो रहेछ। हेर त, एकपल्ट डाटा लिङ्क लेयर, फेरि डाटा लिङ्क लेयरदेखि एप्लिकेसन लेयरमा आउनु पर्दो रहेछ। ओके, सबजना क्लियर हो भने पछाडि म एउटा क्वेसनको एन्सर यहाँनिर लेखिदिइहाल्छु तिमीहरूलाई। How different layers in TCP IP implemented by program or code. Program अथवा कोडले चाहिँ इम्प्लिमेन्ट गर्छ हाम्रो टिसिपी आइपी लेयर, टिसिपी आइपी प्रोटोकलमा भएको डिफ्रेन्ट लेयर्सहरूलाई क्या कसले चाहिँ इम्प्लिमेन्ट गर्छ, सरी कसरी इम्प्लिमेन्ट गर्न सकिँदो रहेछ, बाई प्रोग्रामर कोड। त्यो त हामीलाई थाहा छँदैछ, पछाडि केही न केही प्रोग्रामिङ त चलिरहेकै हुन्छ, हामीले देखिरहेको होल इन्टरनेट भनेकै केही न केही प्रोग्रामिङमा चलिरहेछ हो। सो सिम्पल कुरा छ, यो पनि 1 मार्क्समा कहिलेकाहीँ सोधिदिन सक्छ, ध्यान दिने। Now define describe TCP IP protocol suite, यो चाहिँ तिम्रो 5 मार्क्सको एन्सर हो। अब हेर म 5 मार्क्सको एन्सरलाई चाहिँ कसरी लेख्छु। टिसिपी आइपी प्रोटोकल सुट, फर्स्टमा म यसको फर्मुला सरी फुल फर्म लेख्छु, Transmission control protocol slash internet protocol, internet protocol, okay, layered network model with 4 layers. यो भनेको मैले किन पोइन्ट पोइन्टमा लेखिरहेको छु त, यो कुराको चाहिँ एक एक मार्क्स हुन्छ, that's why है। 1 2 3, okay. Application layer, application layer, transport layer, application layer, transport layer, network layer, network layer and data link layer. ल ल हेर अब कसरी मार्किङ हुन्छ यसको हेर। हामी चारवटा मात्रै मैले पोइन्ट लेखेको छु, 1 2 3 4 है, तर मार्क्स चाहिँ 5 मार्क्स पाउँछ। कसरी? जुन मैले यहाँ यो सिक्वेन्समा लेखेको छु, application layer, transport layer, network layer and data link layer, exact same सिक्वेन्समा चाहिँ तिमीहरूले लेख्न पर्यो। यहाँ बिचमा एन्ड पनि हो, यो एन्ड छुटेछ, बिचमा एन्ड पनि हो, यो एक्ज्याक्ट सेम सिक्वेन्समा लेख्नु पर्यो। यो सेम सिक्वेन्समा लेखेको चाहिँ 1 मार्क्स हुन्छ। मैले त्यही सिक्वेन्स याद गर्न सजिलो होस् भनेर तिमीलाई सबैको अगाडिको लेटर्सहरू तानेर एटिएनडी भनेर चाहिँ एटिएनडी, अब तिमीहरूले कसरी पढ्छौ एटिएनडी भनेर सुन्दा पनि सोच्दा पनि भयो। हेर फर्स्टमा चाहिँ मैले transmission control protocol or internet protocol भनेर लेखिहालेँ। यो चाहिँ के भयो त तिम्रो टिसिपी आइपी प्रोटोकल सुट भनेको यो फर्स्टको यो यसको फुल फर्म चाहिँ भयो। त्यस पछाडि लेयर्ड नेटवर्क मोडल हो विथ 4 लेयर्स, चारवटा लेयर्स हुन्छ हामीलाई थाहा छ। That is फर्स्टमा application layer, transport layer, network layer and data link layer, ATND भनेर लेख्यो भने योबाट तिमीले 5 मार्क्स चाहिँ पायो। अलराइट, अब यहाँसम्म कुरा क्लियर छ?
यस।
यहाँसम्म कुरा क्लियर छ भने ओके। अब एप्लिकेसन लेयर हेर है, हामी कहाँसम्म पढेर आइसक्यो। फर्स्टमा हामीले प्रोटोकल पढ्यो, प्रोटोकल पछाडि हामीले कमन प्रोटोकल्सहरूको Full form and then after तिनीहरूको पर्पजेसहरू पनि पढेको हो। And after that we study TCP IP protocol suite है, टिसिपी आइपी प्रोटोकल सुट। त्यस पछाडि कसरी इम्प्लिमेन्ट हुन्छ, यिनीहरूको खासमा काम चाहिँ के हो, म्यासेज अथवा डाटालाई चाहिँ सेन्ड एन्ड रिसिभ कसरी गरिरहेको छौँ भन्ने त्यो काम चाहिँ यिनीहरूकोमा हुन्छ। ओके, सबैजना ध्यान दिने। अनि त्यसपछि डेफिनेसन चाहिँ के हो टिसिपी आइपी प्रोटोकल सुटको, त्यो कुरा पनि पढ्यो। एन्ड अब चाहिँ हामीले त्यो भित्र घुसिसक्यौँ है। अब एप्लिकेसन लेयरबाट चाहिँ पढ्न सुरु गऱ्यौँ। एप्लिकेसन लेयरबाट चाहिँ हामीले पढ्न सुरु गऱ्यौँ है। अब हेर, एप्लिकेसन लेयर सबैको यो एप्लिकेसन लेयरको पनि फङ्सन के हो भनेर सोध्छ, अरू what is application layer भनेर सोध्छ। त्यस पछाडि तिमीले के लेख्नु पर्यो? Sends files to transport layer. हेर त, एप्लिकेसन लेयर पछाडि एप्लिकेसन लेयरले पठाउने कहाँ हो त फाइल? ट्रान्सपोर्ट लेयरमा हो। हो कि होइन भन मलाई? योभन्दा अरू ठाउँमा पठाउने यसको चान्सै छैन, यसले ट्रान्सपोर्ट लेयरमा पठाउँछ। अनि contains all program that exchange data, सबै प्रोग्रामहरू चाहिँ कन्टेन गर्छ जसले चाहिँ डाटालाई एक्सचेन्ज गर्छ। एक्सचेन्जको मिनिङ के भयो त यहाँ? एक्सचेन्जको मिनिङ के भयो भन त?
एक्सचेन्ज भने एक्सचेन्ज गर्ने, अब यताबाट उता, उताबाट यता।
यस, सेन्ड रिसिभ। ए होइन त, एक्सचेन्जको मिनिङ सेन्ड पनि गर्छ, रिसिभ पनि गर्छ। हेर त, जस्तै रिक्वेस्टलाई एप्लिकेसन लेयरदेखि ट्रान्सपोर्ट लेयरमा पठाइदिन्छ, अनि ट्रान्सपोर्ट लेयरदेखि के गर्छ त? फेरि रिसिभ पनि गर्छ। हो, तिमीले अर्को फङ्सन के पनि लेख्न सक्छौ यहाँनिर? Sends files to transport layer, sends and receives files from transport layer. गर्दैन त? रिसिभ पनि गर्छ कि नै भन त? रिक्वेस्ट पठायो अनि ट्रान्सपोर्ट लेयरबाट, अनि फेरि रिटर्न आउने बेलामा यो सबै दुईवटा लेयरबाट ट्रान्सपोर्ट लेयरमा आयो, ट्रान्सपोर्ट लेयरदेखि एप्लिकेसन लेयरमा पनि आयो भने एप्लिकेसन लेयरदेखि पठाएको फाइललाई पनि के गर्छ त? रिसिभ पनि गर्छ। सो हामीले यसलाई झन् एकदम करेक्टली लेख्नु पर्दा के लेख्न सक्छौँ त यहाँनिर? रिसिभ्स पनि लेख्न सक्छौँ। Send slash RECEIVES receives files, sends files to transport layer, send receives files। यहाँनिर चाहिँ अलिकति from ओ receives file, receives पछाडि छ भने यहाँनिर यसलाई फ्रम लेख्न पर्यो मैले। ओके, सेन्ड पनि गर्छ, रिसिभ पनि गर्छ। केही प्रब्लम?
No problem.
तिमीले अरू दुईवटा पोइन्टमा लेखे पनि भयो, सेन्ड पनि गर्छ, रिसिभ पनि गर्छ। Sends files to transport layer, receives files from transport layer लेख्दा पनि भयो, केही प्रब्लम हुँदैन। 2 मार्क्सको आउन सक्छ है। सो एक्सचेन्ज डाटा, अब यसको लागि इक्जाम्पल के हुनसक्छ त? एप्लिकेसन लेयरको इक्जाम्पल के हुनसक्छ? Web browser.
त्यहीँ तलै छ। ए वेट, तपाईँले त त्यहाँ, ए त्यो त प्रोटोकल भयो। यस।
इक्जाम्पल्स के के हुनसक्छ? वेब ब्राउजर। वेब ब्राउजरले गर्छ, सेन्ड पनि गर्छ, रिसिभ पनि गर्छ, इन्टरप्रेट पनि गर्छ, होइन र? यो भित्र पढ्ने प्रोग्राम के, एप्लिकेसन लेयरभित्र पढ्ने प्रोग्रामको इक्जाम्पल चाहिँ के हुनसक्छ त? वेब ब्राउजर हुनसक्छ। ओके, let's move. अब protocols in application layer. Application लेयरमा भएको प्रोटोकल्सहरू चाहिँ के के छ? मैले के भनेको थिएँ? लेयरभित्र प्रोटोकल्स हुन्छ। अब हेर त, POP 3/4 post office protocol एउटा हामीले पढेकै भइहाल्यो। Then after hypertext transfer protocol, यो भन्ने यो पनि थाहा छँदैछ तिमीहरूलाई। एफटिपी फाइल ट्रान्सफर प्रोटोकल भन्ने भइहाल्यो। अनि SMTP simple mail transfer protocol, IMAP internet mail access protocol. अब मैले यहाँनिर अलिकति पछाडि मैले I don't know, मलाई जहाँनिर याद आएको छ म त्यहीँनिर लेखिहाल्छु, no need to worry about this. अब यो पोस्ट अफिस प्रोटोकलले के गर्छ? सेन्ड गर्छ कि रिसिभ गर्छ इमेल्स? रिसिभ गर्छ हो। पोस्ट अफिस प्रोटोकलको काम के हो? इमेल सेन्ड गर्ने कि इमेल रिसिभ गर्ने?
इमेल रिसिभ गर्ने, डाउनलोड।
यस, सो मैले यसलाई के लेख्छु? यो भनेको पुस प्रोटोकलको इक्जाम्पल हो। सरी, पुल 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 डाउनलोड गर्ने हो नि त, पुल प्रोटोकल। पुल प्रोटोकलको एउटा इक्जाम्पल दियो भनेपछि तिमीले के दिनु पर्यो? पोस्ट अफिस प्रोटोकल हो। ओके, आफ्टर that मैले एफटिपीमा केही छैन भन्नुपर्ने, एसएमटिपीमा। Okay, simple mail transfer protocol, यसले के गर्छ? सेन्ड गर्छ कि रिसिभ गर्छ? एसएमटिपीले नाममै छ है, हेर मैले सबैको एन्सर एक्सपेक्ट गरिरहेको छु। नाममै ट्रान्सफर छ भने सेन्ड गर्छ कि रिसिभ गर्छ इमेल? सुब्रिति, क्रिस भाइ, एसएमटिपीले इमेल सेन्ड गर्छ कि रिसिभ गर्छ? नाममा मेल पनि छ। हजुर,
सेन्ड गर्छ होइन?
यस, सेन्ड गर्छ। सुप्रीति बहिनी, तिमी ध्यान दिइरहेछौ कि नै? यो भनेको के भयो? पुस प्रोटोकल। That's यो पुस प्रोटोकल भयो। ओके, After that, Internet Mail Access Protocol access गरिरहेछ भने यसलाई के भन्नु पर्यो? पुल प्रोटोकल। मेलसँग रिलेटेड प्रोटोकल्सहरूलाई मात्रै हामीले पुस अर पुल प्रोटोकल भनिरहेको छौँ है, नत्र भने त फाइल ट्रान्सफर प्रोटोकललाई पनि पुस प्रोटोकल भन्दा हुन्थ्यो हो। मेलसँग रिलेटेडलाई मात्रै हामीले कुरा गरिरहेको छौँ। सो हेर, पुल प्रोटोकलको दुईवटा इक्जाम्पल भयो, एउटा POP3/4, एउटा आइम्याप है। अनि त्यस पछाडि पुस प्रोटोकल एउटा मात्रै छ, that is SMTP, Simple Mail Transfer Protocol। मेलको कुरामा हामीले गरेर, मेलको केसमा कुरा गरिरहेको छौँ। Any problem? अनि यो सबै प्रोटोकल्सहरू के भित्र लाइ गरिरहेको छ त? एप्लिकेसन लेयरभित्र। यो कुरा चाहिँ ध्यान दिनु, ठिक छ?
अनि एप्लिकेसन लेयरमै यो सब भएपछि अरू त के बाँकी छ र?
अरू बाँकी होला नि कुनै एउटा हेर, एउटा कुनै न कुनै त स्योर बाँकी छ। पब भयो, एफटिपी भयो, एसएमटिपी भयो, सबै लेयर्सहरू, सबै लेयर्सहरू हेर त यहाँ।
माथि
बिट टोरेन्ट बाँकी रहेछ।
बिटटोरेन्ट मात्र बाँकी छ।
ल, अरू अरू प्रोटोकल्सहरू त्यही त्यही इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, म त्यही इन्ट्रोड्युस गर्छु है। हुन्छ, अहिले त्यतातिर ध्यान नदिउँ हामीले।
के भन्नुभयो?
अहिले एप्लिकेसन अरू प्रोटोकल हामीले जुन लेयरमा पढ्छौँ नि, त्यहाँनिर इन्ट्रोड्युस गर्नुपर्ने भएछ भने म त्यहीँनिर इन्ट्रोड्युस गर्छु अरू प्रोटोकल्सहरूलाई। मैले यहाँ कमन प्रोटोकल्सहरू मात्रै लेखेको छु र धेरै जसो म्याक्सिमम् प्रोटोकल्सहरू त कहाँ लाइ गरिसक्यो त? एप्लिकेसन लेयरमै लाइ गरिसक्यो। ओके?
हस् दाइ।
Okay, let's move forward। I think मैले यति नै बनाएको छु आजको लागि। सो बेटर तिमीहरूले आज लिभ पाउने भयो। हेर, अब मैले जुन अगाडिदेखि तिमीहरूसँग कुरा गरिरहेको थिएँ, त्यो कुरा यहीँनिर छ। Explain what happens when a user request a web page from the website। मतलब यो के हो त? तिमीले कुनै कुरा सर्च गर्यो भने ब्राउजरमा के हुन्छ भनेको हो यो। सिम्पली बुझ्नु पर्दा के हो? तिमीले कुनै कुरा सर्च गर्यो भन्नुको मिनिङ के हो? कुनै एउटा पर्टिकुलर वेबसाइटबाट, सरी, एउटा होइन, कुनै वेबसाइटबाट तिमीले वेब पेज रिक्वेस्ट गरिरहेको छौ, त्यही होइन त सर्च भनेको? तिमीलाई एउटा मात्रै त आउँदैन एक्ज्याक्ट, होइन? अरू पनि आउँछ भने तिमीले के गरिरहेको छौ? नम्बर अफ वेबसाइट्सहरूबाट चाहिँ तिमीले वेब पेज चाहिँ रिक्वेस्ट गरिरहेको छौ, यदि कुनै पनि बेला तिमीले वेब ब्राउजरमा चाहिँ सर्च गर्यो भने है। ल, अब के हुन्छ? तिमीले सर्च गर्दाखेरि के के कुराहरू हुन्छ त्यहाँ ध्यान देऊ। मैले तिमीहरूलाई देखाउनको लागि यो ल्याएको। यो चाहिँ 6 मार्क्सको जति क्वेसन हुन्छ है, यो 6 5 मार्क्सको जति क्वेसन हुन्छ। तिमीहरूले लेख्नुपर्ने एन्सर पनि मैले यहीँ राखेको छु। हेर के हुन्छ, तिमीहरूले फर्स्टमा त एचटिटिपिएस हुन्छ। अनि यो एचटिटिपिएस भनेपछि यो के हो त? सेक्युर्ड मानिन्छ। यति पछाडि हामीले सेक्युरिटी च्याप्टरमा पनि पढ्छौँ, एचटिटिपिएस चाहिँ किन सेक्युर हो, किन यसले चाहिँ सेक्युरिटी चाहिँ बढ, यसमा चाहिँ यो सेक्युर चाहिँ हामीले किन भन्छौँ भन्ने कुरा पनि हामीले पछाडि पढ्छौँ है। यसमा चाहिँ एउटा नभनौँ अहिले, त्यो पछि नै भनौँ है। एचटिटिपिएस छ, यो भनेको प्रोटोकल रहेछ, बुझ्यो होइन? एचटिटिपी त हामीलाई थाहा छ, एचटिटिपी भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो र एचटिटिपी भन्दा पनि एचटिटिपिएस चाहिँ मोर सेक्युर हुन्छ है। यो कुरा चाहिँ ध्यानमा दियो। मैले तिमीहरूलाई भनिहालेँ।